यो हाम्रो नेपालको चुच्चे नक्सा जुन छ नि, त्योसँग पनि जोडेर अलिकति बताइदिनुहोस् न।
मैले त पहिले नै भनेको, यो चुच्चे नक्सा भनेको त ठुँडो त्यत्तिकै आएको हो। फोटोकपी गरेको, नागरिकताको फोटोकपी गरेर कम्पनी कम्पनीमा बाँडे जस्तै हो। पासपोर्टको फोटोकपी गरेर कम्पनीमा बाँडे जस्तै हो, मेन पावरलाई बाँडे जस्तै हो भनेर मैले उ बेलामा चुच्चे नक्सा ल्याउँदैमा भनेको। अब के गर्नु, यस्तै छ, केटाहरूले सुन्दैन, जनताहरूले सुन्दैन। ए केपी बा I love you, केपी बा I love you भन्यो, आखिरमा I love you त I love you, I love you नै बनाएर छाड्यो। अहिले म त कुनपुरोमा हात लाएर बस्नु परेछ। तपाईँहरू कुनपुरोमा हात लाएर कुन खाडी जाँदै हुनुहुन्छ कि कुन अब मुलुकतिर जाँदै हुनुहुन्छ? त्यो सबै दिन केपी बाको बौरा अहिले त हस्पिटलमा रहेछ, मर्नु न बाँच्नु भएको छ भन्छ। देशलाई धेरै आवश्यक पर्ने केपी बा अझै रेल ल्याउनु छ। मैले त पहिल्यै भनेको, रेल पछाडि धेरै नकुद्नु, स्यास्या हुन्छ बुढो मान्छे भनेको। के गर्नु भने मान्नुहुन्न, रेलको पछाडि कुद्ने, समुद्रमा पानी जहाज चलाउने भन्नुहुन्छ, भ्यू टावर बनाउनुहुन्छ। अझै कति भ्यू टावर बनाउन छ, अझै पानी जहाज ल्याउन छ। नेपालको झन्डा हालेर पानी जहाज कुदाउनु परेन। म त दिक्क लाग्छ के, कहिले कस्तो हो नि, अहिले हस्पिटल जाने, अब फेरि मरेर आर्यघाट, पशुपति आर्यघाटमा जलाउन पर्यो भने त बिजोग हुन्छ त। देशमा त भ्रष्टाचार त वात्तै घट्छ त आधा त। स्विस ब्याङ्कमा कसले पैसा जम्मा गर्ने होला? हे प्रभु, के भएको होला यस्तो? यो भ्रष्टाचारी त जान लाग्यो कि क्या हो? सकेसम्म नजानु केपी बा, अब जानै परेछ भने पनि पशुपति आर्यघाटमा दुईटा लाठा हान्दै जलाउनु पर्ने। अब धेरै आवश्यक थियो नेपालमा रेल ल्याउन छ, अब घर घरमा ग्यासको पाइप बिछ्याउन छ, भ्यू टावरहरू अब बनाउन छ, किनकि त्यहाँ अब अलिकति मकैहरू अब खानको लागि बाँदरहरू आउनुहुन्छ। बाँदरजीहरू मकै भाँच्दै भ्यू टावर चढेर मकै खान कति सजिलो हुन्छ। अब भएन त प्रसाद हुँदैन, यसरी त हुँदै हुँदैन। अब केपी बा त सकेसम्म नमर्नु, मरेछ भने नि अब के गर्नु, छाक त छोड्न पर्ने होला। खसीको 1 किलो 2 किलो मासु ल्याएर छाक छोड्न पर्ला खाँदै। अब ठिकै छ, गएछ भने राम्ररी जाऊ केपी बा, भ्रष्टाचार सम्झिँदै गर्नु। स्विस ब्याङ्कको पैसा चाहिँ के गर्छ होला नि, जनतालाई त हुँदैन होला, अब उतै गयो ठिक छ। अब चुच्चे नक्सा सम्बन्धी पनि उही हो, फोटोकपी गरे जस्तै हो। मैले त पहिल्यै गुगलमा नि सर्च गरेर हालेको हेरेको, अब मैले फेसबुकमा पनि हालेको छु पहिल्यै। अब गुगलमै म्यापमा आएको छैन, मान्यता प्राप्तै भएको छैन। यो त फोटोकपी गरे जसरी हो। सबैले बुझाउँ है। अहिले I love you केपी बा नभनौ, पहिला मान्यता प्राप्त गरेर चुच्चे नक्सा प्रचार प्रसार गरौँ भनेको। यो त अस्ति भर्खरै बालेन शाहजीले पछाडि आफ्नै पछाडि चाहिँ ग्रेटो नेपालको नक्सा हालेर धुम्सखान मचाउनु भएको थियो नि, त्यस्तै हो है भन्दै मैले चाहिँ यो चुच्चे नक्सा सम्बन्धी सानो भिडियो पनि रहेछ, यो हाल्न गएको छु, हेर्नु है। हेरेर अनि के सल्लाह सुझाव दिन मन छ दिनु होला भन्दै केपी बालाई फेरि पनि अब आर्यघाटतिरको यात्रा सफल रहोस् भन्दै म बिदा हुन्छु। म बिदा भएँ, डाँडा गैरे कान्छा है, बाई।
यो हाम्रो नेपालको चुच्चे नक्सा जुन छ नि, त्योसँग पनि जोडेर अलिकति बताइदिनुहोस् न।
अब पहिलो कुरा त चुच्चे नक्सा पनि इन्डियाबाट प्रायोजित त भएको होइन, मलाई त्यो शङ्का लाग्छ।
ओके।
किनभने चुच्चे नक्सा राख्दैमा तपाईँले त्यो चुच्चे नक्सालाई युनाइटेड नेसनमा रजिस्टर गर्नुभएको छ?
ओके।
छैन, छैन नि। युएनले त्यसलाई मान्यतै दिएको छैन, गरेको छैन।
भनेको रियल च्यानल जे युज गर्नुपर्ने रियल च्यानल युज गरेको छैन, बाहिर प्रचार मात्रै भयो भन्ने कुरा।
त्यो प्रचार मात्रै भएको छ।
Okay okay.
त्यो प्रचार भयो के भने आफूलाई राष्ट्रवादी गर्नको लागि मात्र प्रचार।